बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तन्तयार बाइलाइन। म रामकुमार। थोत्रा पानीका डब्बा, बट्टा, ट्याङ्की, वरपरका पानीका पोखरी हुन् लामखुट्टे उत्पादन कारखाना। पाका पुस्ता भन्थे जाडोमा अझ पहाडमा लामखुट्टे हुँदैन। तर के गर्ने, त्यही लामखुट्टेले आधा देश अर्थात् 43 जिल्लामा यतिखेर आतङ्क मचाएको छ। डेंगु डरलाग्दो सङ्क्रमण बनेर जनजीवन त्रसित छ। अरू त अरू सबैभन्दा सफा सुग्घर लाउरेहरूको सहर धरानबाट सुरु भयो डेंगु। अहिले लाउरे नभएको घर के घर धरानमा भने जस्तै डेंगुका बिरामी नभएको घर नै छैन धरानमा। एडिस एजेप्टाइ लामखुट्टेको सङ्क्रमण यस्तो बढ्यो कि 3 जनाको मृत्यु भइसक्यो। 3000 भन्दा बढी बिरामी छन्। सफा सुग्घर चितवनमा समेत 346 जना डेंगुका बिरामी छन्। धरानमा प्रदेश सरकारले समेत लामखुट्टे उन्मूलन अभियान चलाउन खोज्यो, सकेन। केन्द्रीय सरकारको स्वास्थ्य मन्त्रालयको मौनता यस्तो देखिन्छ कि 20 पहाडी जिल्लामा समेत लामखुट्टेको आतङ्कबाट जनता डेंगुको शिकार भइरहेका बेला ठोस कार्यनीति, कार्ययोजना र आवश्यक दक्ष जनशक्ति अभावमा मन्त्रालयको साइनबोर्ड मात्र देखिन्छ। डेंगुबारे गर्नुपर्ने पहलमा मन्त्रालयको भूमिका शून्य सरह छ भन्दा चित्त नबुझ्ला, तर खोइ त परिणाम आउने कुनै योजना र जनतालाई उपचारका लागि व्यवस्था। वैशाखको अन्तिम साता धरानमा देखिएको डेंगु मलेरिया धरानमा मात्र सीमित भएन, देशको अधिकांश भूगोलमा फैलियो। पहाडी जिल्ला स्याङ्जा, जहाँ लामखुट्टे हत्तपत्त देखिँदैन, त्यहाँ पनि डेंगुका बिरामी फेला परे। देशभर डेंगुबाट 3 जनाको ज्यान गइसकेको छ। यस वर्ष अर्थात् 2076 वैशाख 29 गते बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा आएका बिरामीको रगत परीक्षण गर्दा देखा पर्यो डेंगु। यो नै पहिलो पहिचान थियो। जेठ महिनाको पहिलो सातासम्ममा ज्वरोले आक्रान्त बिरामीले अस्पताल टनाटन भरिए। रगत परीक्षण गर्न बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको प्रयोगशालाका कर्मचारीलाई भ्याइ नभ्याइ भयो। अस्पतालमा डेंगुका बिरामी अटाइ नअटाइ भए।
निश्चित रूपमा हामीले वैशाखको अन्तिम साताबाट थाहा पाएदेखि हामीले निरन्तर रूपमा यसलाई नियन्त्रण गर्नको लागि लागि परेको अवस्था छ र त्यो अन्तर्गत हामीले विभिन्न स्कुलदेखि लिएर अनि टोल टोलसम्म जनचेतनाको कार्यक्रमहरू लिएर गयौँ र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामीहरूलाई सहज उपचार होस् भनेर हामीले निःशुल्कको लागि पहल गऱ्यौँ र प्रदेश सरकारले त्यो खर्च बेहोरिदिने भन्ने हिसाबमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निःशुल्क सुविधा पनि गरेको अवस्था छ भने
लाउरेहरूको सफा र सुन्दर सहर धरानलाई डेंगु मलेरियाले गाँजेपछि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारद्वारा डेंगु नियन्त्रणका लागि विभिन्न कदम चालिए। सर्च एन्ड डिस्ट्रोय अभियान चलाइयो, सहरमा फगिङ गरियो। बिरामीको उपचारका लागि जनशक्ति थप परिचालन गरिए, तर डेंगु फैलिन रोकिएन। जेठ महिनाभर धरानमा घर घरै लाउरे भए झैँ डेंगुका बिरामी नभएको घरै भएन।
3500 जति बिरामी डेंगुबाट प्रभावित भइसकेको अवस्था छ र अहिलेको अवस्थामा हामीले जति पनि खर्चहरू गरेछौँ नगरपालिकाकै स्रोतबाट गरेर गरिरहेछौँ र गरेका छौँ र अस्ति भनिएको 80 लाख नगरपालिकालाई प्रदेश सरकारले दियो भनेको पनि अहिलेसम्म आइपुगेको छैन।
वैशाखको अन्तिम साता धरानमा देखिएको डेंगु मलेरिया धरानमा मात्र सीमित भएन, देशको अधिकांश भूगोलमा फैलियो। पहाडी जिल्ला स्याङ्जा, जहाँ लामखुट्टे हतपत्ती देखिँदैन, त्यहाँ पनि डेंगुका बिरामी फेला परे। देशभर डेंगुबाट 3 जनाको ज्यान गइसकेको छ। 3000 भन्दा बढी मानिसमा संक्रमण देखा परेको छ। चितवनमा मात्र 346 जना डेंगु संक्रमित बिरामी अस्पतालमा उपचाररत छन्।
नियन्त्रण खासै प्रभावकारी भएको छैन। यो अहिले त धरानमा हेर्ने हो भने एक घर एक बिरामी भइसकेको छ। यसको लागि यो फगिङ मेसिन चलाउनु भन्दा पनि मैले देखेको चाहिँ हामी घर घरमा अवेरनेस प्रोग्राम गर्न जरुरी छ।
4 महिना पुग्दा नपुग्दै डेंगु आधा देश अर्थात् 43 जिल्लामा फैलिएको छ। तराईका जिल्ला मात्र नभई 20 पहाडी जिल्लामा डेंगु देखा परेको छ। डेंगु फैलिएको क्षेत्रफल र जनसङ्ख्या हेर्दा यसले महामारीकै रूप लिएको छ।
केही मात्रामा बढ्दो नै छ। अहिले चाहिँ लगभग 5000 केस भन्नाले अहिले यो 2 महिनामा हाम्रो चाहिँ 1537 केसहरू देखिया छ र पहिलेको जोड्दाखेरि हामीसँग लगभग 5000 केसहरू अहिले डेंगुको देखिया छ। र डेंगुको केसहरूको लागि हामीले विभिन्न किसिमको अब प्रोग्रामहरू नियन्त्रणको लागि कार्यक्रमहरू सञ्चालन गरे तापनि त्यो अनुसार नियन्त्रण नभएको होइन, तर टोटल्ली चाहिँ नियन्त्रण नभएको अवस्था पनि हो।
डेंगु फैलिने मुख्य कारण जलवायु परिवर्तन भनिए पनि महामारी नियन्त्रणका लागि गरिएको प्रयास फितलो देखिएको छ। स्वास्थ्य सेवा अत्यन्त कमजोर र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस्तो गम्भीर मुद्दामा बेवास्ता गरेको भन्दै आलोचना हुन थालेको छ। 3000 भन्दा बढी मानिसमा संक्रमण देखा परेको छ। चितवनमा मात्र 346 जना डेंगु संक्रमित बिरामी अस्पतालमा उपचार गराइरहेका छन्। थप चर्चा अघि विश्राम। 4 महिनादेखि देशलाई डेंगुले आक्रान्त पारेको छ। दिनदिनै नयाँ जिल्ला र नयाँ गाउँ सहरमा डेंगु संक्रमण फैलिँदैछ। सरकारद्वारा सञ्चालित चिकित्सालयमा आएका डेंगु संक्रमित बिरामीकै संख्या 5,750 पुग्न लागेको छ।
4 महिनादेखि देशलाई डेंगुले आक्रान्त पारेको छ। दिनदिनै नयाँ जिल्ला र नयाँ गाउँ सहरमा डेंगु संक्रमण फैलिँदैछ। सरकारद्वारा सञ्चालित चिकित्सालयमा आएका डेंगु संक्रमित बिरामीकै संख्या 3000 नागेको छ। निजी अस्पताल तथा स्वास्थ्य केन्द्रहरूमा आएका बिरामी समेत जोड्दा संक्रमित र प्रभावितको संख्या 5,750को हाराहारीमा पुगेको छ।
रेपिड रेस्पोन्स टिमले काम नगरे होइन, काम गरेको छ, तर यसको अरू जस्तो चाहिँ रेपिड रेस्पोन्स टिमको काम महामारी भइसक्यो भने रोग नियन्त्रणको लागि गर्नुपर्ने कामको लागि रेपिड रेस्पोन्स टिम हो। र डेंगुको अलिकति प्रकृति फरक छ। डेंगुको लागि खोजेर नष्ट गर भन्ने कुराहरू हो र खोजेर नष्ट गर भन्ने कामहरूको लागि हामीले स्थानीय तहले नै त्यो काम गर्नुपर्ने हुन्छ।
धरानमा डेंगु संक्रमण देखिन साथ स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग र एपिडेमियोलोजी महाशाखाले नियन्त्रणको प्रयास सुरु गरेको बतायो। तर सरकारी प्रयासले डेंगु नियन्त्रण भएन। डेंगु संक्रमण रोक्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अपेक्षाकृत सक्रिय देखिएन। स्वास्थ्य सेवा विभाग र एपिडेमियोलोजी महाशाखाको प्रयास निम्छरो साबित भयो। डेंगुसँग युद्धमा स्वास्थ्य सेवा विभाग पूर्णतया पराजित भएको छ।
हामीले त केन्द्रीय तहबाट खोजेर नष्ट गर भन्ने कुराहरूमा हामीले कसरी गर्ने, खोजेर नष्ट गर भन्ने चाहिँ स्टेपहरू कसरी अपनाउने, के गर्ने भन्ने कुराहरूको चाहिँ हामीले गाइडेन्स गर्ने कुराहरू एकातिर त्यो गर्छौँ भने अर्कोतिर डेंगु रोग पोजिटिभ देखिसक्यो अथवा डेंगु रोगको चिन्ह र लक्षण देखिसकेछ भने केस व्यवस्थापन कसरी गर्ने, कस्ता केसलाई भन्ने कुराहरू सङ्घीय सरकारको मुख्य भूमिकामा पर्ने कुराहरू। अब खोजेर नष्ट गर भन्ने कामहरू त स्थानीय सरकारले त्यसलाई गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ काठमाडौँको अवस्थाबारेमा पनि मैले तपाईँले पत्रिकाहरू हेर्नु भएको थियो होला, आजभन्दा चाहिँ 3 महिना अगाडि नै काठमाडौँमा डेंगु चाहिँ को भ्याक्टर छ, सम्भावना हुनसक्छ भनेर हामीले चाहिँ भनेकै हो।
43 जिल्ला र 6000 मानिसलाई गाँजेको डेंगु अझै नियन्त्रणमा आउने सम्भावना देखिँदैन। अब त डेंगुका कारण नागरिकको मृत्यु पनि हुन थाल्यो। डेंगु परीक्षण र औषधि मूल्यको खर्चले स्वास्थ्य सेवाका हर्ताकर्ताहरूलाई राम्रै शुभलाभ गराएको छ।
त्यो एउटा घर मात्रै होइन, अब त कस्तो आयो भने बस डेंगुको चाहिँ नेचरहरूको बारेमा पनि हामीले थाहा पाउनु पर्ने भयो क्या। अब डेंगुको जुन चाहिँ फैलाउने लामखुट्टे हो त्यो चाहिँ 1 देखि चाहिँ 1.5 किलोमिटरको रेडियससँग उड्न सक्छ, भनेको टाढासम्म उड्न सक्छ। त्यस हुनाले घरमा, आफ्नो घर मात्र होइन कि परिवार, सबै परिवारलाई पनि के अरे वरपर छरछिमेकीलाई पनि उसले के गर्नु पर्यो त, छरछिमेकीको घर वरपर चाहिँ कतै डेंगु चाहिँ रोग फैलिने किसिमको के अरे अन्डा पार्ने खालको लार्भा विकास हुने खालको, त्यसमा चाहिँ गमलाहरू त्यसमा छन् कि, टायर छन् कि, त्यहाँ जाने सिसाका भाँडाहरू छन् कि होइन, भाँडामा पानी जमेको, यो कुराहरू चाहिँ हेर्नुपर्ने भयो के। त्यस हुनाले अब यो हामीले तपाईँले रेपिड रेस्पोन्स टिमले गर्ने भन्दा पनि त्यो त स्थानीय तहले नै गर्नुपर्ने हुन्छ।
डेंगुको साधारण संस्करण मात्रै देखा परेको छ। हेमोरेजिक र सिन्ड्रोम डेंगु संक्रमण भयो भने धेरै मानिसको मृत्यु हुने जोखिम बढ्छ।
हामीले अलिकति बुझ्नुपर्ने र हामीलाई पनि अलिकति के हो भने एउटा त डेंगु रोगको लागि यसको चाहिँ सामान्य, मैले पहिले पनि भन्दै आइरहेको छु, सबै डेंगुको चिन्ह र सामान्य चिन्ह र लक्षण हुँदैमा डेंगु चाहिँ किटहरूको प्रयोग गर्नु पर्दैन। र जाने यदि 1000जना जाने डेंगुका बिरामीहरूलाई देखियो भने लगभग 900जना बिरामी सामान्य चाहिँ उसबाट चिन्ह र लक्षण नदेखिएर पनि तिनीहरू सन्चो भएर जान्छ। त्यो 100जना बिरामीहरू जसको लागि हामीले जाने हेर्नुपर्ने हो, त्यसको लागि मात्र हामीले किट प्रयोग गर्नुपर्ने हुन्छ। तर हाम्रो चाहिँ एउटा कुरा के भयो भने सामान्य किसिमको उसलाई चाहिँ किटको प्रयोग गर्ने कुरा, जस्तो अरू त्यसलाई चाहिँ हामीले अनावश्यक रूपमा किटको प्रयोग गर्ने परिपाटीको अलिकति विकास भएको छ, यसलाई हामीले चाहिँ अलिकति निरुत्साहित गर्नुपर्छ।
स्वास्थ्य मन्त्रालय र स्वास्थ्य सम्बन्धी सम्पूर्ण सरकारी संयन्त्रको वर्कतले पनि उपचार गर्न भ्याउँदैन। 43 जिल्लामा फैलिएको डेंगु संक्रमणले जुनसुकै बेला भयावह रूप लिने खतरा छ। नेपाली समाज डेंगुको जोखिममा छ।
निजी अस्पताल तथा स्वास्थ्य केन्द्रमा आएका बिरामी समेतको जोड्दा संक्रमित र प्रभावितको संख्या 5,750 को हाराहारीमा पुगिसकेको छ। थप चर्चा अघि विश्राम। डेंगु एडिस एजेप्टाइ र एल्बोपेक्टस लामखुट्टेले टोक्दा द्रुत जीवाणु संक्रमण हुन्छ। डेंगु 1, 2, 3 र 4 गरी 4 प्रकारका डेंगु संक्रमण हुन्छन्। हेमोरेजिक डेंगु र सिन्ड्रोम डेंगु खतरनाक हुन्छ। समयमा उपचार नपाए मृत्यु पनि हुन्छ। 3 जना मरिसके 4 महिनाका बीचमा।
लामखुट्टेको टोकाईबाट सर्ने रोग हो डेंगु। डेंगुको भाइरसबाट संक्रमित इजिप्टाई जातको पोथी लामखुट्टेले डेंगु सार्छ। डेंगु सार्ने लामखुट्टे ग्रामीण क्षेत्रभन्दा शहरी क्षेत्रमा अत्याधिक पाइन्छ। डेंगु प्रभावित बिरामी ज्वरोले आक्रान्त हुन्छन्।
धेरै जसो परामर्श र बाहिर नै त्यो रगतमा शङ्कास्पद जुन उतार चढाव हुन्छ त्यो देखेर नै अहिले यतातिर अस्पतालतिर पठाउने गरेको छ र लगभग धेरै जसोमा चाहिँ डेंगु पोजिटिभ देखिरहेको छ। यसमा चाहिँ परिवारै पोजिटिभ हुने चाहिँ अलिक बढ्दो रूपमा देखिरहेको छु। भनेको मतलब एउटै परिवारमा आमा बुवा छोरा छोरी यस्तै यस्तै भएको चाहिँ त्यो खालको देखाएको छु। तर योपल्टको डेंगुमा चाहिँ कुनै एउटा क्लस्टर नभइकन विभिन्न ठाउँबाट आएको देख्छु। त्यसले चाहिँ के सङ्केत गरिरहेछ भन्दा काठमाडौँको हरेक ठाउँमा भएको लामखुट्टेहरू चाहिँ सक्रिय छ र ती लामखुट्टेहरू सबै सङ्क्रमित छ भन्ने जनाउ दिइरहेको जस्तो लाग्छ।
एजिप्टाई लामखुट्टेले ससाना पानी जमेको खाडल र स्थानमा फुल पार्छ। वर्षाको पानी जम्ने टिनका डब्बा, पानी ट्याङ्की, रङका डब्बा, थोत्रा टायर, तारकोल र मट्टीतेलका ड्रममा जमेको पानीमा पनि लामखुट्टेले फुल पार्छ।
सचेतनाकै कुरा हो। किन भन्दाखेरि अब गभर्मेन्टको जुन जस्तो स्रोत साधन छ त्यसले त अब आफ्नो ठाउँमा गरिरहेको छ, नभए होइन। तर पनि कुरो के हो, मैले केमा जोड दिइरहेको छु भन्दाखेरि यो त हामीलाई हुने चिज हो र हामीले पनि यो बारेमा विभिन्न मिडिया या कुनै इन्फर्मेसनबाट जानकारी लिनु जरुरी छ। हाम्रो खालि दैनिकी खालि अफिस आवत जावत गर्ने र अरू मात्र नभइकन हाम्रो स्वास्थ्य पनि एउटा महत्त्वपूर्ण पाटो हो। त्यसको लागि चाहिँ हामीले जुन जुन अहिले जति पनि जानकारी रहेको छ त्यसलाई आत्मसात गर्नुपर्छ।
डेंगु एडिस एजेप्टाई र एल्बोपेक्टस नामक लामखुट्टेले टोकेर द्रुत जीवाणु संक्रमण हुन्छन्। डेंगु 1, 2, 3 र 4 गरी जम्मा 4 प्रकारका डेंगु संक्रमण हुन्छन्। हेमोरेजिक डेंगु र सिन्ड्रोम डेंगु खतरनाक हुन्छन्। समयमा उपचार नपाए मृत्यु पनि हुन्छ।
काठमाडौँमा यति धेरै मान्छेहरू पहिला सङ्क्रमित थिएन र हुने क्रममा पनि देख्छु मैले कति त्यस्तो थिएन, त्यो खालको अनुभव छैन। र काठमाडौँ र अरू सहर अलिकति भिन्नता के छ भन्दाखेरि यो एकदमै धेरै मान्छे चाहिँ भएको एउटा सहर हो र यहाँ धेरै विकासको क्रम जारी छ र आधुनिक यसलाई अर्बनाइजेसन भनौँ, सहरीकरण भनौँ, सहरीकरण चाहिँ एकदम तीव्र गतिमा छ, जसले गर्दाखेरि चाहिँ यो जुन जलवायु परिवर्तन पनि तीव्र गतिमा हुनु र लामखुट्टेको लागि पनि उपयुक्त स्थान हुनु र यो नेपालको तराई भेगमा पहिलेदेखि नै डेंगु देखिनु र लामखुट्टेको आवतजावत एकदम सहज हुँदाखेरि चाहिँ यो सङ्क्रमण बढी मात्रामा फैलेको भन्ने लाग्छ। अब यसको
डेंगुको मुख्य लक्षण ज्वरो हो। एक्कासी उच्च ज्वरो आउँछ, असाध्यै टाउको दुख्छ, आँखाको गेडी र पछिल्लो भाग दुख्छ, ढाड जोड्ने तथा मांसपेशी दुख्छ, शरीरमा बिमिरा आउँछ, वाकवाकी लाग्ने, पेट दुख्ने र नाक तथा गिजाबाट रक्तस्राव हुने लक्षण देखा पर्छ। बिरामी बेहोस पनि हुन सक्छ।
फेरि मान्छेबाट मान्छे सर्दैन, डराउनु परेन, तर यसले के सङ्केत गरिरहेछ भने लामखुट्टे त्यहाँ छ भन्ने कुरा आउँछ र त्यो लामखुट्टेले एउटालाई मात्र टोक्दैन, त्यसले केही व्यक्तिहरूलाई एकपटकमा टोक्छ र त्यो कारणले गर्दाखेरि चाहिँ परिवारमा एक अर्कामा यो टोकेको हुनसक्छ, अथवा पहिला एकजना बिरामी हुनु त्यसलाई टोकेर अर्कोलाई टोक्नु, अथवा त्यो लामखुट्टे पहिले नै सङ्क्रमित थियो र त्यो लामखुट्टेले चाहिँ परिवारको अरू सदस्य जो जो नजिक छ उसलाई चाहिँ टोक्न भ्यायो भनौँ, त्यसलाई यसरी बुझ्दाखेरि हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ पछिल्लो समयमा चाहिँ अलिक परिवार परिवारमै उसलाई पनि भएको थियो र उसलाई पनि भएको थियो, छोरा बुवा अथवा आमा छोरा छोरीलाई भएको थियो भन्ने कुराको चाहिँ जुन त्यो खालको परिस्थिति चाहिँ सिर्जना भएको देख्दछु मैले।
डेंगुबाट बच्न लामखुट्टेको टोकाईबाट बच्नु नै उपाय हो। झुल लगाएर सुत्नु उत्तम उपाय हो। लामखुट्टेको वासस्थान, पानी जमेको स्थान, भाँडा, पुराना थोत्रा टायर, ड्रम, बट्टा, डिब्बामा भएको पानी फाल्नुपर्छ। लामखुट्टे नियन्त्रण गरिनुपर्छ। पानी ट्याङ्की लामखुट्टे प्रवेश नहुने गरी छोपेर राख्नुपर्छ। शरीर ढाकिने गरी लुगा लगाउनुपर्छ। घरका झ्याल ढोकामा जाली लगाउनुपर्छ।
5,750को हाराहारीमा डेंगुको संक्रमण। सुनसरी, मकवानपुर, चितवन, स्याङ्जा जस्ता सफा सुग्घर भनिएको सहरमा पनि लामखुट्टेले मानव बस्तीलाई चुनौती दिएको छ। डेंगुको मुख्य लक्षण ज्वरो हो। 81 उच्च ज्वरो आउँछ, असाध्यै टाउको दुख्छ, आँखाको गेडी र पछिल्लो भाग दुख्छ, ढाड जोर्नी र मांसपेशी दुख्छ, शरीरमा बिबिरा आउँछ, वाकाकी लाग्ने र पेट दुख्ने, नाक तथा गिजाबाट रक्तस्राव हुने लक्षण देखा पर्छ। बिरामी बेहोस हुन पनि सक्छ। डेंगुबाट बच्न लामखुट्टेको टोकाईबाट बच्नुहोस्, झुल लगाएर सुत्नुहोस्। लामखुट्टेको वासस्थान, पानी जमेको स्थान, भाँडा, पुरानो थोत्रा, टायर, ड्रम, बट्टा, डिब्बामा भएका पानी फाल्नुहोस्। पानी ट्याङ्की लामखुट्टे प्रवेश नहुने गरी छोपेर राख्नुहोस्। शरीर ढाकिने गरी लुगा लगाउनुहोस्। घरका झ्याल ढोकामा जाली लगाउनुहोस्। थोरै मात्र ख्याल गर्दा डेंगुबाट बच्न सकिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोस्। चाडबाडका बेला छ, उसै पनि ऋण गरेर चाडपर्व मनाउनु पर्ने नेपाली जनताको बाध्यता छ। यस्तो बेला घरमा एउटा सदस्य बिरामी हुँदा र अरू अस्पताल बस्नुपर्दा कति पीडा हुन्छ त्यो हामी सजिलै अनुभूत गर्न सक्छौँ। त्यसैले स्वास्थ्यको ख्याल गरौँ, स्वस्थ रहौँ। 5,750 डेंगुका बिरामीमा शीघ्र स्वास्थ्य लाभको कामना। केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई जनताको स्वास्थ्यमा गम्भीर भएर अभियान चलाउन र जनता बचाउन अनुरोध। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.